मेथीबारीतर्फ आइसकेको छु है। आज गरम पनि रहेछ, यहाँ पनि पुरै गरम रहेछ। हेर्नुहोस्, म तपाईँलाई परको जुम गरेर देखाउँदैछु, हेर्नुहोस्। यहाँ हाम्रो साथी पनि हुनुहुन्छ, माइकल साथी पनि यहाँ हामीले गाडी रोकेको छु। अब यहाँदेखि चाहिँ हामी चाहिँ अब सिलगढी जानेछु मार्केटतर्फ है होइन। सो गाइस, म अहिले फिलहाल चाहिँ अब म अहिले एनजिपीतर्फ आइसकेको छु है। र आज म तपाईँहरूलाई है यहाँदेखि चाहिँ म अब तपाईँहरूलाई लिएर जानेछु है, सिलगढी बजारतर्फ लिएर जानेछु है। र आज दिन पनि अब क्लाइमेट पनि एकदमै अब राम्रो भयो है, त्यो कारणले गर्दाखेरि है। र अब यहाँदेखि चाहिँ हामी अब यो एनजिपीदेखि चाहिँ हामी चाहिँ अब यो लास्ट स्टेसनदेखि चाहिँ हामी चाहिँ अब सिलगढी बजार तर्फ चाहिँ हामी जानेछु गाइस। र गाइस, हामी अब एनजिपीदेखि चाहिँ हामी चाहिँ अब मार्केटतर्फ चाहिँ हामी ब्याक हुँदैछु है, सिलगढी बजारतर्फ। र म देखाउँदैछु तपाईँहरूलाई, हेर्नुहोस् गाडीबाट देखाउँदैछु। एकदम घाम पनि हेर्नुहोस् त, यति राम्रो ब्युटिनेस लागेको छ आज घाम है। माथि हेर्नुहोस् त, आमामाम यति दामी लागेको छ हेर्नुहोस्। हाम्रो साथीलाई पनि देखाउँदैछु गाइस। हामी जाँदैछु। सो गाइस, म अहिले चाहिँ अब ब्रिजतर्फ चाहिँ आइसकेको छु है। हेर्नुहोस्, म देखाउँदैछु, लाइटहरू बल्नु थाल्यो। हेर्नुहोस् त, यति मजाको छ है यो ब्रिज। अहिले चाहिँ म भेनिस मोडतर्फ आइसकेको छु। हेर्नुहोस् त, गाडी जाम छ यहाँ पनि, अब जाम हुँदै हुन्छ। हेर्नुहोस्, म देखाउँदैछु। अब चाहिँ हामी गाइस मार्केट आइसकेको छु। अनि हामी धेरै छ, हेर्नुहोस् म देखाउँदैछु साइडबाट। हामी अब मानन्द ब्रिजतर्फ आइसकेको छु है। अब अँध्यारो पनि हुँदैछ है, लाइट पनि बलिरहेको छ। हेर्नुहोस्, यो चाहिँ मानन्द ब्रिजतर्फ चाहिँ हामीले अब एकदमै स्पिडको साथ हामी गाडी लिएर जाँदैछौँ। यस्तो गर्छ। गाइस, म अहिले फिलहाल चाहिँ अहिले म दार्जिलिङ मोडतर्फ आइसकेको छु है। अब रात पनि पऱ्यो है, म अब पर एकछिन जानेछु। अब तपाईँहरूलाई अब है दार्जिलिङ मोड पनि अलिकति यो देखाउने छु झलक, यो नाइट सिन। हेर्नुहोस्, म जाँदैछु। र चाहिँ आज म तपाईँलाई यो दार्जिलिङ मोडको सानो यो बजारहरू पनि आज म देखाउने छु। गाइस, यहाँनिर चाहिँ अब भैयाहरूको चाहिँ एकदमै माछाहरू चाहिँ यहाँ चाहिँ फ्रेस पाइन्छ है। यहाँ दार्जिलिङ मोडमै छ भैयाको यहाँ दोकान चाहिँ हाम्रो यहाँ भैयाको है। भैया, तपाईँको शुभ नाम के हो?
दीपक कुमार शाह नाम छ यो।
ए हजुर, अहिले माछा कसरी केजी छ हौ?
माछा 120 रुपियाँ किलो छ।
ए 120 रुपियाँ। ए हजुर, सबै छ माछा प्रकारको?
कत्ला 160 छ।
ए हजुर
पाब्दा छ 200 रुपियाँ किलो।
हजुर,
दार्जिलिङ मोडमा आउनु, तपाईँलाई स्वागत छ।
ए हजुर, thank you भैया, thank you भैया तपाईँलाई मेरो ब्लगमा।
हेर्नुहोस् भैयाको दोकानमा चाहिँ कुनै दिन तपाईँ आएर है यहाँनिर चाहिँ माछा लिनु सक्नुहुनेछ। सबै प्रकारको यहाँ माछा पाइँदो रहेछ भैयाकोमा। यो हेर्नुहोस्, यो माछाको नाम त मलाई पनि थाहा छैन गाइस। यो हेर्नुहोस्,
मैं
हेर्नुहोस् भैयाहरू म देखाउँदैछु। गाइस हेर्नुहोस् त यहाँ फ्रुटहरू है, यहाँ फ्रुटहरू पनि यति मजाले सजाएर राखेको रहेछ यहाँनिर। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् एकदम। हेर्नुहोस्, म अब यो भित्रतर्फ म जानेछु गाइस। र यहाँ सब्जी मन्डी हो दार्जिलिङ मोडको। हेर्नुहोस् म देखाउँदैछु। अब हामी यहाँदेखि चाहिँ अघि नै तपाईँलाई मैले जानकारी दिएँ है, सुनादातर्फ चाहिँ हामी ब्याक हुनेछु। म यता जानेछु, यता जानेछु, म यता जानेछु। हेर्नुहोस् देखाउँदैछु म, हेर्नुहोस् म देखाउँदैछु, जाँदैछु म। र अब गाइस हामी यहाँ अब चिया पिएर चाहिँ अब यहाँदेखि चाहिँ हामी चाहिँ अब सुनादातर्फ हामी ब्याक हुनेछु है। यहाँ चाहिँ हामी चाहिँ अलिकति अब टी पिउनेछु भैयाको दोकानमा। यहाँ हाम्रो भैया हो दार्जिलिङ मोडको।
हम लोग चाय पीने के लिए आए भाई। ये यूट्यूब चैनल है ना, ब्लॉग। ओके, एक को इसको भी ले लो।
आजलाई मेरो यो छोटो यो ब्लगलाई म यहीँ राख्दछु। फेरि फेरि म तपाईँलाई मेरो अर्को नयाँ ब्लगमा भेट्नेछु। धन्यवाद गाइस।